सागुरी भञ्ज्याङ भेडेटार पदमार्ग जो निर्माण भएको छ, पदमार्ग निर्माण गर्नको निम्ति बजेट विनियोजन गर्नुहुने तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीलाई म धन्यवाद दिन चाहन्छु। 40 लाखले हामीले केही पदमार्ग निर्माण सुरुवात गरेका थियौँ। दोस्रो त्यो बजेट प्रदेशबाटै कार्यान्वयन गरिएको थियो र दोस्रो पटक 50 लाख सङ्घीय सरकारले सागुरी गरी भञ्ज्याङ भेडेटार पदमार्ग भनेर सो नाममा 50 लाख पैसा पठाएको थियो। त्यो नगरपालिकाले कार्यान्वयन गरेको हो। पदमार्ग 3 किलोमिटर बनेको छ। त्यहाँ भ्रम नरहोस्, धरान उपमहानगरपालिकाको लगानी, अब हाम्रो आन्तरिक स्रोतको लगानी चाहिँ त्यहाँ हामीले गरेका छैनौँ। हामी श्रमलाई उच्च सम्मान गर्छौँ, श्रमदाताहरूप्रति अहिले पनि सम्मान छ। तर सागुरी पदमार्गमा 50 लाख पैसा छुट्टी, त्यो 50 लाख छुट्टिएको पैसाबाट बनिएको पदमार्गलाई श्रमदानबाट बनिएको भन्ने कि सरकारको चाहिँ बजेटबाट बनिएको भन्ने।
यो समय जुन सागुरीगढी पदमार्गको विषयमा चर्चा भइरहेको छ होइन, यो के हो, के भइरहेको छ अलिकति सूचना।
यो सागुरी भञ्ज्याङ भेडेटार पदमार्ग जो निर्माण भएको छ, त्यो ओसो पार्कदेखि माथिल्लोपट्टि जो अहिले गोर्खा भूतपूर्व सैनिकहरूले बनाएको गोर्खा चौतारीदेखिको माथिल्लो बेलको कालो बाटो, त्यो सागुरी भञ्ज्याङ भेडेटार पदमार्ग हो। सो पदमार्ग निर्माण गर्नको निम्ति बजेट विनियोजन गर्नुहुने तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीलाई म धन्यवाद दिन चाहन्छु। पहिलोचोटि माथिबाट विनियोजन गरेको 40 लाखले हामीले केही पदमार्ग निर्माण सुरुवात गरेका थियौँ। दोस्रो त्यो बजेट प्रदेशबाटै कार्यान्वयन गरिएको थियो र दोस्रो पटक 50 लाख सङ्घीय सरकारले सागुरी गरी भञ्ज्याङ भेडेटार पदमार्ग भनेर सो नाममा 50 लाख पैसा पठाएको थियो। त्यो नगरपालिकाले कार्यान्वयन गरेको हो र त्यस पछाडि 18 लाख फेरि सोही नाममा बजेट विनियोजन भएको छ। त्यो पनि धरान उपमहानगरपालिकाले नै कार्यान्वयन गरेको छ। र अब अघिल्लो पटक सुरुवाती चरणको चाहिँ नि निर्माण उपभोक्ता समितिको अध्यक्ष रामकुमार लिम्बू हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्छ अहिले, त्यो उहाँले नै सम्पन्न गर्नुभयो। त्यस पछाडि दोस्रो र तेस्रो अहिलेसम्मको पदमार्ग निर्माण उपभोक्ता समितिको अध्यक्ष चाहिँ दत्तकुमार लिम्बू हुनुहुन्छ। यसरी त्यो सागुरी पदमार्ग निर्माण भएको हो र यसमा करिब 3 किलोमिटर पदमार्ग निर्माण भइसकेको छ।
अनि त्यो त जस्तै श्रमदानबाट निर्माण भएको भन्नेको छ नि त।
अब तपाईँलाई अलिकति म भन्छु ल, यसमा पनि एउटा अब मैले प्रश्न पार्नुपर्छ। त्यो 40 लाख प्रदेशले कार्यान्वयन गर्यो, त्यसबारेमा मैले धेरै भनिनँ। त्यतिखेरको निर्माण उपभोक्ता समितिको राम लिम्बूले गर्नुभएको थियो। दोस्रो पटकको चाहिँ नि 50 लाख विनियोजन गरेकोमा यहाँको धरान उपमहानगरपालिकाको इन्जिनियर प्राविधिकले 62,12,847 रुपियाँ बराबरको लागत इस्टिमेट तयार गरेर योजना लन्च गरेको थियो। त्यो योजना लन्च गर्दाखेरि 20% जनसहभागिता भनेर जनसहभागिताको भाग छोडिएको थियो र त्यो जनसहभागितासहित जम्मा गर्दाखेरि 12% जनसहभागिता जोड्दाखेरि हुन आउने 62,12,847 रुपियाँको योजना थियो। त्यो ढङ्गले त्यो योजना कार्यान्वयन गरिएको हो र धरानमा त्यो बजेट चाहिँ 48,500 चाहिँ नगरपालिकाबाट भुक्तानी गरिएको छ। अब त्यस्तै गरेर यो साल हामी के गर्दैछौँ भन्दाखेरि करिब अब यो 18 लाखको छुटिएको बजेट हो र 18 लाखमा 10% जनसहभागिता गर्दाखेरि विनियोजित बजेट 18 लाख भयो होइन। अब काम हामीले चाहिँ कुल लागत 20 लाखको बनायौँ। अब 1,72,800 चाहिँ त्यहाँ लागत साझेदारी वा जनसहभागिता भन्ने जोडेको हुन्छ। त्यसो गर्दाखेरि अहिलेको त्यो पदमार्गको लागत कुल लागत 20,12,223 हो। त्यो दुइटै योजनामा डोर हाजिरी चाहिँ छ है। फेरि त्यो नियमसम्म चाहिँ त्यसलाई गैर कानुनी भन्न मिल्दैन। मिस्त्री खर्च, ज्यामी खर्च, ढुङ्गा बगेको खर्च, के के खर्च भनेर लिएको छ। त्यसलाई फेरि अब अहिले विभिन्न प्रचारहरू गरेको छ र त्यही त्यही तिनवटा प्रोजेक्ट र सङ्घीय सरकारको त्यो तिनटै योजना जोडिएर अहिले त्यो पदमार्ग 3 किलोमिटर बनेको छ। त्यहाँ भ्रम नरहोस्, धरान उपमहानगरपालिकाको लगानी, अब हाम्रो आन्तरिक स्रोतको लगानी चाहिँ त्यहाँ हामीले गरेका छैनौँ।
अलिकति पनि गर्नुभएको छैन। श्रमदानलाई पनि त्यसलाई लगानीकै रूपमा हेर्दाखेरि जस्तै त्यसलाई चाहिँ कतिको कन्भर्ट गर्नुभएको छ यति लगानी भन्ने हिसाबले?
लगानी त्यो हामीले कन्भर्ट हुँदैन। हामीले 20 लाखको प्रोजेक्ट बनाएको हुन्छ धरान उपमहा, जस्तै मानिलिउँ अहिलेको योजनामा 20 लाखको हामीले प्रोजेक्ट बनायौँ, 20 लाखकै इस्टिमेट निस्केको छ, 20 लाखकै काम हुन्छ, 20 लाखकै सहभागिता हुन्छ र त्यो उपभोक्ता समितिले 20 लाखकै कन्ट्रिब्युसनको चाहिँ सबै हिसाबहरू हामीलाई दिएको हुन्छन्। त्यहाँको ढुङ्गाको मूल्य, त्यहाँको श्रमिकको मूल्य, त्यहाँको चाहिँ नि सबै ढुवानी सबै जोडेर बनाएको हुन्छ। त्यो वैधानिक ढङ्गले बनाएको हुन्छ, अरू हामी जान्दैनौँ।
त्यो नामको विषयमा चाहिँ किन अहिले पछिल्लो समय भइरहेको छ नि, जुन साङ्गुरीगढी होइन
खै त्यो त थाहा छैन। अब माथिदेखि छुटेको बजेट शीर्षक बजेट जुन त्यसकै नाम लेख्ने होला नि त हामीले। अब
त्यो श्रमदानबाट बनेको चाहिँ होइन त्यो।
श्रमदानबाट त अब खै अब हिसाब अब अहिले यो यसबारेमा नि यही चाहिँ कुरा विवादास्पद कुराहरू आइरहेको छ कि हामी श्रमलाई उच्च सम्मान गर्छौँ, श्रमदाताहरूप्रति अहिले पनि सम्मान छ, तर साँगुरी पदमार्गमा 50 लाख पैसा छुट्टी, त्यो 50 लाख छुट्टिएको पैसाबाट बनिएको पदमार्गलाई श्रमदानबाट बनिएको भन्ने कि सरकारको चाहिँ बजेटबाट बनिएको भन्ने, अहिले 18 लाख पैसा माथिबाट विनियोजन भएको छ। त्यो 18 लाख विनियोजनबाट भएको पदमार्ग सरकारबाट बनेको कि चाहिँ अब श्रमदानबाट बनेको भन्ने, म चाहिँ के भन्छु भन्दाखेरि सरकारबाट बनेको कामलाई सरकारबाट बनेको भनौँ, श्रमदानबाट बनेको कुराहरूलाई श्रमदानबाट बनेको भनौँ।
र मेयर साहबले त अब यो श्रमदानको कुरा हो, अनि नाम कुरामा नि आपत्ति जनाउनु भएको छ नि त।
उहाँले आपत्ति खै थाहा छैन मलाई, आपत्ति उहाँको कुरा भयो, त्यसको जवाफ उहाँले दिनुहुन्छ होइन। अब पोहोर सालको योजना अनुगमन त्यही ढङ्गले गरिएको छ, यो सालको अनुगमन पनि हामीले त्यही ढङ्गले गरेका छौँ। त्यहाँ लागत साझेदारीको अङ्क चाहिँ योचोटि 10% बनाइएको छ, पोहोर साल 20% थियो लागत साझेदारी।
जस्तै अहिले यो डोर हाजिरको नै चर्चा छ होइन, त्यो कति कति भुक्तानी भएकै नै छ त्यहाँ।
डोर हाजिर त्यहाँ पनि छ हौ, तपाईँलाई एकछिन त्यहाँ त्यो डोर हाजिरीमा हामीले जम्मा 20 लाखको इस्टिमेट गरेका छौँ योचोटि। त्यो 20 लाखमा हाम्रोबाट करिब 17 लाख वरिपरि हाम्रोबाट जान्छ होला।
योभन्दा अगाडिको चर्चा त हो नि यो, जस्तै साँगुरीगढी गाउँपालिकासँग जोडिने भएको हिसाबले, तर पछिल्लो समय चाहिँ मेयर साहबले अब मेयरको भिजन भएको भन्ने कुराहरू गर्नु, योभन्दा अगाडि केही जस्तै साँगुरीगढीसँगको सम्बन्धमा त्यस्तो केही थियो?
यो भिजन त खै अब कसको भिजन हो, अब भिजन त अब नगर प्रमुखै भिजन होला नि, धरानै सबै उहाँकै भिजन हो। उहाँको कार्यकालभरि त जे जे बनेको नगरको कामहरूको सबै नेतृत्व त नगर प्रमुखै हुन्छ होला नि त अब होइन, जसले गरे पनि।
कार्यकाल भएर
तर अब खै को नि हो, उहाँले के भन्नुभयो, कसको उहाँ एक्लैले बनाएको हो कि अब उहाँले के भन्न खोज्नुभयो। तर म भन्छु यो पदमार्ग चाहिँ सङ्घीय बजेटबाट विनियोजित बजेटबाट बनेको भन्ने कुरामा चाहिँ दुई मत रहेन
यिनीहरूले क्लियर त पारिसक्नु पार्नलाई, तर उहाँ चाहिँ स्थानीय सरकारको चाहिँ के अरे स्थानीय र केन्द्र सरकारको सहयोग भनिरहँदाखेरि स्थानीयमा त अलिक क्लियर त पारिहाल्नुभयो यहाँले होइन।
होइन।
त्यस्तै यो नामेको कुरालाई चाहिँ अलिकति गरौँ न, जस्तै
त्यो होइन, जुन शीर्षकमा बजेट छुट्यो त्यही शीर्षकमा कार्यान्वयन गर्नुपर्छ।
त्यही त्यसै
हामीले भएको त्यही हो, त्यही ढङ्गले कार्यान्वयन गरेका छौँ। अरू कसले के भन्छ भन्ने कुरो त सहायक हुन्छ होला।
अहिले कति किलोमिटर कम्प्लिट,
करिब 3 किलोमिटर बाटो पदयात्रा पदमार्ग बनिसकेको छ।
जम्मा कति किलोमिटर छ
अब त्यो 5 देखि 7 किलोमिटर हुन्छ होला माथि बढीमा। अब जोडिँदाखेरि अब हामीले करिब करिब 3 किलोमिटर वरिपरि हामीले बनायो भने त्यो पदमार्ग कम्प्लिट हुन्छ, माथि भन्ज्याङसम्म पुग्छ। भ्रम र यथार्थ हो। भ्रम के हो, खोजे भइगयो नि। हामी त जे हो त्यो बोल्ने हो, कसैको पक्ष वा विपक्षको कुरा होइन। म फेरि पनि भन्छु, त्यो पदमार्ग निर्माण गर्नको निम्ति बजेट विनियोजन गर्नुहुने तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीजीलाई म धन्यवाद दिन्छु होइन। दोस्रो कुरो, त्यो पदमार्ग जुन करिब 3 किलोमिटर बाटो बनेको छ त्यो सङ्घीय सरकारको बजेटबाट बनिएको हो। त्यो त्यहाँ उपभोक्ता समितिहरूको साझेदारी हिस्सा छ, त्यो साझेदारी पनि त्यहाँ जोडिएको छ। अब त्यो कुरा चाहिँ अब उहाँहरूले त्यसलाई कसरी ब्रिफिङ गर्नुहुन्छ उहाँहरू जान्नुहुन्छ। हामीले बजेट 10% लागत साझेदारी चाहिँ थियो फेरि त्यहाँ होइन। अघि भने त्यहाँ डोर हाजिरी हेर्दाखेरि मिस्त्रीहरूले पैसा लिएको छ होइन, त्यहाँ केही मजदुरहरूले पैसा लिएको देखिन आउँछ, केही ढुवानी गरेको पैसाहरू लिएका छन्। त्योभन्दा अर्को त हामीलाई थाहा छैन।
उहाँले चाहिँ अब त्यो श्रमदानको पसिनालाई चाहिँ
श्रमदानमा सुन्नु न, मैले श्रमदानको विरोध गरेको होइन कि म अघि श्रमदानको सम्मान गर्छु। त्यो पदमार्ग 3 किलोमिटर हिँड्दाखेरि दायाँ बायाँ रोपिएका बिरुवा सब श्रमदाताले रोपेको हो, बिरुवा रोप्ने आम धरानवासी नागरिकहरूले रोपेको हो, मैले पनि गएर रोपेको छु। त्यहाँ माननीय सुदन किराँतीले रोप्नुभएको छ, मेयरज्यूको उत्प्रेरणाबाटै सबैले रोपिएको हो, हामी सबैले रोपेको कुरा सत्य हो। तर त्यो बाटो भने बनाएको त मानौँ न, पदमार्ग बनाएको त मान्नु पऱ्यो नि त, कसले बनायो भन्नु पर्दैन होइन। त्यो बाटो बनाएको त नि फल्नाले बनायो भने जस मैले लिन मिल्छ, काम गर्ने कालो मकै खाने फल्ना भने जस्तो हुन्छ त, हुँदैन नि त। जसले काम गर्छ त्यसलाई धन्यवाद दिनुपर्छ। त्यो भ्रममा पारिनु हुँदैन। भ्रममा पारियो भने हो यहीँबाट समस्या सुरु हुन्छ क्या। काम गर्नेलाई जस दिउँ न हजुर। नगर प्रमुखजीले बिरुवा रोप्नु राम्रो गर्नुभयो त त्यहाँ। त्यो बिचमा पदमार्ग, त्यो बिरुवा रोपेको बिच बाटोबाट बनेको पदमार्ग सुदन किराँतीजीको चाहिँ नि बजेट लगानीबाट उहाँले छुट्याइदिनुको बजेटबाट बाटो बन्थ्यो, उहाँलाई पनि धन्यवाद दिउँ न त, राम्रै हुन्छ। त्यो इतिहास जोड्नुभएको छ उहाँले। साँगुरी पदमार्ग त इतिहास पनि जोडेको छ नि त। त्यहाँ हाम्रा बाजे बराजुहरूले नुन बोक्ने चिउरीबासको उकालोको बाटो हो भनेर चाहिँ नि जो सरकारले चाहिँ त्यसलाई सम्मान गरेर बजेट छुट्यायो, त्यो त राम्रो हो नि त। त्यो छुट्याउने मान्छेलाई धन्यवाद दिनु पर्दैन, त्यसलाई धन्यवाद दिउँ न। अनि किन विवाद बहस गरिराख्नु बेकारमा? त्यो होइन मैले बनाएँ मैले बनाएँ भनेर, धराने मैले बनाएँ भनेर हुन्छ त भन्ने के।
अब अलिकति यो नगरसभाको कुरा थोरैमा जोडेर है, अब धेरै होइन, थोरै रूपमा भनिदिनुहोस्। अब सबैतिर हिजो नगरसभा भयो होइन 10 गते, अब हाम्रो के छ, कस्तो भइरहेछ नगर?
नगरसभा बन्नुपर्छ। अहिले कुरा उठेको दुईवटा मुद्दा हुन्। अहिले दुईवटा कुरा उठाएको छ हामीले, विधिलाई स्थापित गर्ने र धरान उपमहानगरपालिकाको सबै काम कारबाहीहरूलाई संस्थागत गर्ने, दुईवटा कुरा नै अहिले जोडिएको छ। र नगर प्रमुखज्यूले जो अस्ति एउटा कार्यपालिकाको बैठक डाक्नुभएको थियो नगरसभाको निम्ति भनेर, तर त्यो नगरसभा हुनुपूर्व गरिने बजेट निर्माणका प्रक्रियाहरू पुरा नगरिएको कारणले गर्दाखेरि त्यो प्रक्रिया पुरा गरेर विधिसम्मत ढङ्गले नगरसभा गरौँ भनेर हामीले हाम्रो मागपत्र हामीले माग नगर प्रमुखज्यूलाई गऱ्यौँ 28 जना कार्यपालिकाको सदस्यज्यूहरू मार्फत। अब यसको मूल मकसद चाहिँ के भन्दाखेरि विधिलाई स्थापित गर्ने र नगरपालिकाका काम कारबाहीहरूलाई व्यक्तिगत होइन, निजी होइन, संस्थागत गर्ने प्रश्नसँग जोडिएको छ। यो कुरालाई नगर प्रमुखजीले मनन गरेर यहाँको सबै भावनाहरूलाई, वडाध्यक्षहरूको भावनालाई, वडा सदस्यहरूको भावनालाई, आम नागरिकको भावनालाई विधिसम्मत ढङ्गले सम्बोधन गर्दै लगेर बजेट निर्माण गर्ने प्रक्रिया सुरुवात गर्नुहुनेछ र बजेट धराने जनतालाई दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ मलाई चाहिँ।
जस्तै अब तपाईँ उपप्रमुख होइन, प्रमुखसँग एउटा समन्वय हुनुपर्ने कुरामा हुन त तपाईँको एउटा डिपारलाई त तपाईँले अगाडि बढाइराख्नु भयो होला। यो बजेटको कुराहरूमा चाहिँ बिचबिचमा तपाईँले यस्तो कुराहरू अब यो नगरसभा आउन लाग्यो, यी कुराहरू चाहिँ कहिलेकाहीँ उहाँलाई झकझकाउनु भएन
उहाँले चाहिँ झकझक्याउनु पर्ने हो, तपाईँले यो गर्नु ढिलो भयो, यसो गर्नु पऱ्यो, उता बित्न आँट्यो, यो गर्नु पऱ्यो भनेर उहाँले चाहिँ गर्नुपर्ने हो।
कि तपाईँले के गर्छ भनेर हेरिराखेको हो कि भन्ने जस्तो।
अब हामीले त हाम्रो कुरा चाहिँ त्यो अघि होइन, हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। बजेट निर्माण प्रक्रियाको एउटा प्रारम्भ चाहिँ नि स्रोत के अरे राजस्व परामर्श समिति हुन्छ। राजस्व परामर्श समितिको बैठक बसेर राजस्व प्रक्षेपण प्रतिवेदन हामीले नगर प्रमुखज्यू बजेट सीमा निर्धारण समितिको संयोजक हुनुहुन्छ, उहाँलाई हामीले दिएका छौँ। हाम्रो जिम्मेदारी पुरा गरेका छौँ र उहाँले बजेट सीमा तोकेर वडा र चाहिँ महाशाखामा पठाउनुहुनेछ। त्यस पछाडि बजेट तर्जुमा समितिको संयोजक म हो, त्यसले बजेट निर्माण प्रक्रियाको छलफल सुरुवात गर्छ र सबैबाट आएका निर्णय भई आएका कुराहरूलाई बजेट किताब एउटा बजेट प्रस्ताव तयार गरेर नगर कार्यपालिकामा लैजान्छ र नगर कार्यपालिकाबाट पास भएर नगरसभामा छलफल गराएर त्यहाँबाट पनि पास गरेर बजेट बन्ने प्रोसेस हुन्छ। त्यसरी हुने हो। त्यसलाई हाम्रो कुरा त पुरा गरेकै छौँ। अब बजेट सीमा निर्धारण समितिबाट अड्केको कुरा त हामी कसरी हल गर्छौँ? त्यो हल गर्ने जिम्मा उहाँको,
अब त्यसो केही पर्सनली रूपमा तपाईँहरूको बिचमा छलफल त हुन्न,
उहाँले गर्नुपर्ने हो, उहाँ त मुखिया हो नि त।
त्यो छैन। अब के हुन्छ, कहिलेतिर आउने त्यस्तो केही छ?
अब बजेट चाँडो बन्नुपर्छ, नगर प्रमुखज्यूले इनिसिएसन लिनुपर्छ। उहाँले इनिसिएसन लिनुपर्छ भनेर हामी घुर्क्याएर धम्क्याएर भएका छैनौँ। उहाँले इनिसिएसन लिएर बजेट निर्माण प्रक्रिया प्रारम्भ गर्नुपर्छ। धराने जनतालाई उहाँले चाहिँ नि बजेट दिनुपर्छ।